पिलर भनेको यो पाँचवटा छ हैन। हाम्रो ब्रेन, हाम्रो किडनी, हाम्रो मुटु, कलेजो र फोक्सो, यो हाम्रो शरीरको पाँचवटा महत्त्वपूर्ण पिलर हो। यो पिलर यदि बलियो छ भने हाम्रो शरीर बलियो छ, यो पिलर कमजोर छ भने हामी कमजोर छौँ। त्यस कारणले अहिले अधिकांश मान्छेहरूको एकदम 30 वर्ष 35 वर्षको उमेरमा किडनी फेल हुने समस्या आइरहेको छ। याद गर्नुहोस् है, किडनी जब फेल हुन्छ नि अनि मान्छेको जीवन बर्बाद हुन्छ। किनभने एउटा किडनी हुँदैन, अर्को किडनीले सेम काम गरिरहेको हुन्छ, हामीलाई फिलै दिँदैन। जब दुईटै किडनी जान्छ नि बल्ल हामीलाई थुप्रै प्रकारको सिम्टम आउँछ, कमजोरी भन्छ, अनि चेक जाँदा फेल भनिन्छ। त्यस कारणले यो दुईटा दिएको कारण पनि के हो त भन्दाखेरि यो हाम्रो जीवनलाई अति नै महत्त्वपूर्ण छ, धेरै महत्त्वपूर्ण भएको भएर यो यसले चाहिँ के गर्छ त भन्दा यो किडनीलाई पनि राम्रो गर्छ, ब्रेनलाई पनि राम्रो गर्छ, नसा सम्बन्धी समस्यालाई राम्रो गर्छ, मुटु सम्बन्धी समस्यालाई राम्रो गर्छ, अनि कलेजोको समस्यालाई राम्रो गर्छ र फोक्सो सम्बन्धी समस्या हुन दिँदैन। त्यस कारणले यो पाँचैवटा पिलरलाई बलियो बनाउँछ र यस कारणले यो निरन्तर खाने मान्छे जवान हुन्छ। किन भन्दा यो बलियो हुनु भनेको जवान हुने रहेछ, तर यो कमजोर भयो भने जवान लस हुने रहेछ। आज कतिपय मान्छेहरूको 40 वर्षको उमेरमा जवानी छैन, त्यस्तो थुप्रै मान्छेहरू छन्। भन्न लाज लागे तापनि आज उनीहरूको जीवनमा जवानीपन घटेको छ। किनभने दिन प्रतिदिन विकारहरू गइरहेको छ, शरीरले भिटामिन पाएको छैन, अनि त्यसको उपचार छैन, भिटामिन खाने तौर तरिका मिलेको छैन, अनि उसको शरीरमा कमजोर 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 हुँदै गइरहेको छ। अनि उसमा चाहिँ जुन इन्टरनल फङ्सन हुनुपर्ने चाहिँ फङ्सन छैन। त्यस कारणले त्यस्ता व्यक्तिहरूले यदि यो खानुभयो भने धेरै राम्रो हुन्छ। अझ दमको समस्या भएको मान्छेले पनि यही खाने हो, नसाको समस्या भएको मान्छेले पनि यही खाने हो, कब्जियत एकदम पाचन प्रणाली कलेजो बिग्रिएर एकदमै समस्या छ, यो पनि त्यही, उहाँले पनि त्यही खाने हो। जसको मेमोरी पावरमा समस्या छ, नसा सम्बन्धी समस्या छ, उहाँले पनि त्यही खाने हो। किडनीमा पत्थरी छ, किडनीमा प्रब्लम छ, किडनीले राम्रो फङ्सन गरेको छैन, किडनी सुन्निएको छ भनेर विभिन्न हामीले देख्छौँ नि, उनीहरूलाई पनि यही दिने हो हैन। यो खाँदाखेरि चाहिँ उहाँको जीवनमा चाहिँ धेरै प्रकारको सुधारहरू आउँछ, यसले पोजिटिभ सुधारहरू दिन्छ। तर मात्र हामीले बुझ्नुपर्ने के हो त भन्दा जब तपाईँले यो आरजिजिएल खानुहुन्छ अनि यो करिसेप खानुहुन्छ, यसले तपाईँभित्र भएका जमेर बसेका विकारहरूलाई बाहिर निकाल्न प्रोसेस गर्छ। त्यो निकाल्न प्रोसेस गर्दाखेरि तपाईँको रोग चापे जस्तो हुन्छ, अलिकति बढे जस्तो हुन्छ। त्यो बढे जस्तो गर्दाखेरि तपाईँले थाहा पाउनु भएन भने फ्याँकिदिनुहुन्छ हैन। बिहान मात्रै हाम्रो एकजना सर आउनुभएको थियो, भीम दाजु घर, उहाँले भन्नुभएको थियो मैले कफी लिएर गएको, मलाई त पुरै पेट गडबड गर्यो, त्यसपछि त्यो खाना छोडिदिएको, ठिक भयो, म त त्यो कफी त कहिले पनि खाइनँ। अनि मैले पहिल्यै भनिदिएको थिएँ कि जब यो खानुहुन्छ तपाईँको पेटमा प्रब्लम हुनसक्छ, आछ्यु आउन सक्छ, कफ निकाल्न सक्छ, पसिना आउन सक्छ, दिशा बढिजान सक्छ, पिसा भनेपछि उहाँलाई ट्याक्क उहाँलाई त्यो कुराले छोएछ। अनि उहाँले आफैले भन्नुभयो मैले यसरी यसरी छोडेँ, तर यो छोड्न नहुने रहेछ, तपाईँको भनाइअनुसार त्यो त काम गरेको रहेछ, म त गलत गरेछु, अब चाहिँ फेरि निरन्तर खान्छु भनेर चाहिँ भन्नुभएको छ। मान्छे त्यस्तो पर्छ। त्यस कारण हामीले राम्रो भनेर खाँदाखेरि यसले चाहिँ उथुल पुथुल पार्दाखेरि मान्छेलाई नेगेटिभ छाप पनि पर्छ। तर तपाईँ आत्तिनु पर्दैन। तपाईँले आज जति पनि यहाँ बस्नु भएको छ तपाईँले बुझ्नुभयो, यसले जब काम गर्छ तपाईँको शरीरबाट प्रोसेस गर्दाखेरि यसले के गर्छ त तपाईँलाई नराम्रो कुरा बाहिर निकाल्दाखेरि अलिकति चापे जस्तो हुन्छ। त्यो चाप्दाखेरि तपाईँ नडराउनुहोस्, प्रशस्त मात्रामा पानी पिइदिनुहोस् अनि तपाईँबाट बग्न दिनुहोस्। त्यसपछि तपाईँले हल्का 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 हुँदै गएर यसले राम्रो उपचार गर्छ। त्यति चाहिँ ध्यान दिनुपर्ने हुन्छ। त्यस कारणले तपाईँलाई जुन जुन रोग छ त्यो त्यही नै चापे जस्तो हुन्छ। तपाईँलाई युरिक एसिड छ, युरिक एसिड अझै झन् बढी दुख्छ। तपाईँलाई अलिकति कब्जियतको समस्या छ, एक दुई दिन अझै बढी कब्जियत भए जस्तो हुन्छ। अनि तपाईँ कब्जियतको अल्सरको बिमारीसम्म त र दिशामा रगतै जान्छ, रगत जान्छ, रगत बग्छ दिशाबाट। अनि तपाईँ आत्तिनुहुन्छ, मेरो त के भयो, रगत गयो भनेर भन्नुहुन्छ। उहाँभित्र अल्सरभित्र घाउलाई सफा गरिरहेको छ यसले, अनि त्यो चाहिँ कुरा नबुझ्दाखेरि कतिले छोडिदिन्छ। त्यस कारणले त्यो रगतै जाँदाखेरि तपाईँ आत्तिनु पर्दैन। यो खाँदाखेरि तपाईँलाई जति पनि प्रतिक्रिया आउँछ त्यो प्रतिक्रियाले तपाईँलाई कमजोर बनाउँदैन, यसले तपाईँलाई राम्रो नै बलियो बनाउँछ। त्यस कारणले तपाईँले यो खाना चाहिँ नछोड्नु होला र प्रशस्त मात्रामा पानी चाहिँ पिउनु होला, प्रशस्त मात्रामा चाहिँ पानी चाहिँ पिउनु होला ताकि यसलाई पखाल्न सजिलो होस्।
भने अर्को चाहिँ छ, यो चाहिँ यसको बिहान 3 ट्याब्लेट, बेलुकी 3 ट्याब्लेट हो। यसको खाने तरिका चाहिँ यसको उतार चढाव राम्रो ऊ छैन, सिर्फ एउटै डोजमा खाने हो, बिहान 3 बेलुकी 3। यो सबै व्यक्तिहरूले यो आरजिजिएल खाँदा, यो कर्डिसेप खाँदा खानाभन्दा अगाडि खाली पेटमा खाएको राम्रो। खाली पेटमा खाएको। हामी बिहान उठ्दा बित्तिकै पानी पिउँछौँ। कतिजनाले पानी पिउँछौँ बिहान उठ्दा बित्तिकै नै? सबैले पानी पिउनुपर्छ है। बिहान उठ्दा बित्तिकै सबैभन्दा फर्स्ट काम नै पानी पिउने हो। सबैभन्दा फर्स्ट काम कमसेकम 2 या 3 गिलास पानी पिउनै पर्छ मान्छेको जीवनको स्वस्थताको लागि। त्यो चाहिँ हाम्रो डिएक्सन ह्याबिट हो। त्यो चाहिँ ह्याबिट तपाईँले आज यदि गर्नु भएको छैन भने त्यो गरिहाल्नुहोस्, त्यो गर्न सुरु गरिहाल्नुहोस्। पानी पिइसकेपछि लास्ट थोरै पानी राखेर यो खानुहोस्, अनि त्यसपछि त्यो पानीले निक्लेर अनि तपाईँ बल्ल मात्रै बाथरुम टोयलेटतिर कता कता जानुपर्ने गर्नुहोस् होइन। त्यो चाहिँ पहिलो खाली पेटमा। यदि तपाईँको शरीरमा ग्यास्ट्रिक र अल्सर छ भने खाली पेटमा होइन, केही चिज खाएर खानुपर्छ। यति दुईटा कुरा ध्यान दिनु होइन। किन भन्नुला भने तपाईँलाई खाँदैमा फरकै पर्ने त होइन, तर तपाईँलाई अलिकति बढी चाप, चाँडो चाहिँ बढी चाप छ कि तपाईँलाई अलिकति पेट बढी दुखाउँछ, त्यस कारणले मात्रै त्यो चाहिँ ग्यास्ट्रिक र अल्सर भएका व्यक्तिहरूले चाहिँ केही चिज खाना खाएर मात्रै खाने, अरू बाँकीले सबैले खाली पेटमा खाने। स्पिरुलिना होइन, यो स्पिरुलिना अहिले संसारको मानिसहरूलाई आवश्यक पर्ने एउटा खानामध्ये स्पिरुलिना हो। स्पिरुलिनामा चाहिँ हाम्रो जति पनि क्षारीय खानामा पाउने सबै तत्त्व चाहिँ यही स्पिरुलिनामा छ। यो लेउबाट बनेको छ र यो अहिले WHOले पनि भविष्यको खाना भनेर भनेको छ। अब हामी चाहिँ घरबाट निस्क्यौँ भने हामीले के गरिन्छ थाहा छ? मोबाइल चेक गरिन्छ सबैभन्दा फर्स्ट। मोबाइल खोल्तीमा मोबाइल छ कि छैन? बरु पर्स छुट्छ, बरु मोबाइल छुट्दैन कहिले पनि। किन थाहा छ? किन मोबाइल यति इम्पोर्टेन्ट भयो, किन महत्त्वपूर्ण भयो? आजभन्दा 20 वर्ष अगाडि कसैको साथमा मोबाइल थिएन, थियो त? कसैको साथमा थिएन मोबाइल। यो 20 वर्षभित्रमा सबैको घर घरमा मोबाइल भयो, एउटा होइन एउटा मान्छेमा दुई दुईवटा मोबाइल भयो। किन भयो त? किन भयो त भन्नुहोस् त? किनभने त्यो मोबाइलले हामीलाई सुविधा दियो, धेरै प्रकारको सुविधा सहजीकरण गरिदियो। मोबाइलभित्र थुप्रै कुराहरू छन्, हामीले जे माग्यो त्यही दिन्छ त्यसले, होइन? हँसाउने कुरा मागे हँसाउने कुरा दिन्छ, रुवाउने कुरा मागे रुवाउने कुरा दिन्छ, होइन? खराब कुरा मागे खराबै कुरा दिन्छ, राम्रो कुरा मागे राम्रै कुरा दिन्छ, जे माग्यो त्यसले त्यही दिन्छ। त्यस कारणले यो इम्पोर्टेन्ट भयो हेर्नुहोस् है। अब भविष्यमा इम्पोर्टेन्ट अर्को के हुनेवाला छ? यही स्पिरुलिना पनि भविष्यको त्यस्तै मोबाइल जस्तै हुनेवाला छ। मान्छे हिँड्नुभन्दा अगाडि मेरो स्पिरुलिना छुट्यो कि भन्ने अवस्था आउँछ। किनभने अब मान्छेले यो फल फ्रुटहरू खाने चलन हटिसक्यो मान्छेको। अहिले त मान्छेको खाना के थाहा छ? बर्गर होइन, चिज, अनि एकदम के अरे मोमो, अनि फ्राई आइटम, सेकुवा, एकदमै जे पनि जुन चाहिँ पनि छ त्यो चाहिँ के त एसिडिक खाना, बढीभन्दा बढी एसिड भएको खाना चाहिँ हामीलाई चटपटे खाना कति मनपर्छ होइन, त्यो विभिन्न प्रकारको प्याकिङ खाना, चिज बल खाना, विभिन्न प्रकारको कुरकुरे खाना कति मनपर्छ। यस्ता चिजले हाम्रो शरीरलाई पुरै ड्राई गरिदिन्छ, ड्राई। अनि हाम्रो चाहिँ यो क्षारीय खानाको कमीले गर्दा हाम्रो शरीरलाई चाहिँ पुरै रूपमा कमजोर बनाइन्छ, रोगी बनाइन्छ। र यसले चाहिँ पुरै क्षारीय खानाको परिपूर्ति गरिदिन्छ। यसले चाहिँ तपाईँले 5-6 किलो के अरे फलफ्रुट खानुको सट्टा तपाईँले बिहान 3 ट्याब्लेट बेलुकी 3 ट्याब्लेट खानुभयो भने 5-6 किलो फलफ्रुट सागपात खाए बराबरको क्षारीय खाना चाहिँ तपाईँको त्यो 6 ट्याब्लेटले खाइदिन्छ भने, 6 ट्याब्लेटले दिन्छ भने अब मान्छेको लागि यो कति महत्त्वपूर्ण हुनेवाला छ। तपाईँले यदि अहिले समयमै खानुभयो भने त बेस्ट भइहाल्यो, तर पछि चाहिँ अहिले खानुभयो भने पश्चाताप गरेर खानुपर्ने अवस्था आउन सक्छ। हेर्नुहोस् है, किन भन्दा आजको मान्छेको खाना भनेको क्षारीय खाना र अम्लीय खाना नमिल्नेको कारणले गर्दा यस्तो भएको छ। अब हामीलाई क्षारीय खाना मिलाउनुको लागि चाहिँ यो स्पिरुलिना आवश्यक छ। त्यस कारणले डिएक्सनले हेर्नुहोस् त, चाइनामा त्यति विशाल स्पिरुलिनाको पोखरी बनाएको छ, इन्डियामा त्यति विशाल बनाएको छ, बङ्गलादेशमा बनाएको छ, अहिले नेपालमा धरि पनि स्वीकृति गरिसकेको छ। नेपालमा पनि यो स्पिरुलिना यहीँ खेती गर्छ। त्यसपछि हामीले एउटा स्पिरुलिना अहिले 2100 तिरेका छौँ नि, अहिले म्याक्सिमम तिर्नु पऱ्यो 1400-1500 तिर्नुपर्छ, त्यो पनि सस्तो हुन्छ। आरजिजिएल अहिले हामी 5800 तिरेका छौँ नि, यो पनि 4000, 5000, 4500मा आउँछ यो हाम्रो नेपालमा बन्न थालेपछि। त्यस कारणले अब तपाईँ थोरै मात्रै धैर्य गर्नुभयो भने नेपालमा आम सबै मान्छेले खान सक्ने अवस्थामा यो आउनेवाला छ। अब नोनी जुस, नोनी जुस यो फेरि एउटा यस्तो रानी हो, फ्रुटहरूको रानी भन्छ यसलाई। यसलाई मोरिन्डा सिट्रोफोलियाको फलको चाहिँ एउटा जुस हो। यसले चाहिँ हाम्रो शरीरमा एन्जाइमको कमीबाट हुने सबै रोगहरूलाई यसले राम्रो गर्छ। हर्मोनको इम्ब्यालेन्स हुने जति पनि समस्याहरू छन् त्यो समस्यालाई पनि राम्रो गर्छ। यसले हर्मोनल ब्यालेन्स गर्छ, यसले एन्जाइमलाई प्रशस्त दिएर हाम्रो पाचन प्रणालीलाई स्ट्रङ बनाउँछ। र अहिले एकदमै धेरै राम्रो रिजल्ट निस्केको भनेको महिला सम्बन्धी पाठेघर सम्बन्धी समस्या, पाठेघर सम्बन्धी जुनसुकै समस्या भए तापनि यो मोरिन्जी जुसले धेरै महिलाको जीवन बचाएको छ। त्यस कारणले यसलाई महिलाहरूको साथी पनि भन्छ। यो खाँदाखेरि सिम्पल, यो पनि बिहान 3 बिर्को बेलुकी 3 बिर्को खाली पेटमा खाने, अरू केही पनि गर्नु पर्दैन। यसले तपाईँको जति पनि हर्मोनल, जति पाठेघर सम्बन्धी समस्याहरू, महिनावारी टाइममा नहुने, महिनावारी हुँदाखेरि चाहिँ एकदम अत्याधिक मात्रामा दर्द हुने त्यस्तो समस्या छ भने तपाईँले यसैबाट रिलिफ पाउनुहुन्छ होइन। पाठेघरमा कुनै पनि घाउहरू बिबिराहरू आइरहेको छ भने तपाईँले यसैले राम्रो गर्छ। महिनावारी कहिलेकाहीँ 3 महिनामा एकचोटि हुने त्यस्तो समस्या छ भने पनि यसले रेगुलेट गर्छ। कतिपय महिलाहरूको रगत बगिरहने समस्या हुन्छ, त्यसलाई पनि यसले गर्छ। त्यस कारणले यो चाहिँ महिलाहरूको लागि धेरै अत्याधिक, तर पुरुषहरूले खान नहुने भने होइन, पुरुषहरूले पनि खान सकिन्छ। यसले चाहिँ हाम्रो रक्त सञ्चारलाई राम्रो गर्छ, रगतलाई सफा गर्छ, रगतलाई प्युरिफाई गर्ने काम गर्छ। अहिले थाइरोइडको लागि पनि यसलाई एकदम राम्रो मानिएको छ, थाइरोइडको समस्याहरूलाई होइन, अनि नसा सम्बन्धी समस्याहरूको लागि पनि राम्रो भएको छ, पाचन प्रणालीको समस्यालाई पनि राम्रो भएको छ। अब म धेरै टाइम छैन, अब म तपाईँहरूको बिचबाट म केही कुराहरू गरेर अनि यो खान सकिएन मान्नुहोस्, आरजिजिएल मेन प्रोडक्टहरू खान सकिएन भने पनि चिन्ता नमान्नुहोस्। हाम्रो कम्पनीले विभिन्न त्यसबाट बनेका, यसको धुलोबाट बनेका थुप्रै प्रोडक्टहरू हामीलाई कम्पनीले प्रोभाइड गरेको छ। यो दैनिक उपभोग्य सामानमा जस्तो कि तपाईँले आरजिजिएलबाटै बनेको कफी खाँदाखेरि पनि तपाईँको शरीरमा केही न केही मात्रामा के अरे रातो च्याउको धुलो जान्छ। त्यस कारणले त्यसबाट गर्ने काम चाहिँ को बेनिफिट पाउनुहुन्छ। कफीको रूपमा खान सक्नुहुन्छ, टुथपेस्टको रूपमा प्रयोग गर्न सक्नुहुन्छ, जिमिनको रूपमा, लिपस्टिकको रूपमा, स्याम्पूको रूपमा, मसाज तेलको रूपमा। कफी पनि 3 प्रकारको छ। र बच्चा बच्चीहरूलाई यो कोकोजी भन्ने छ, त्यो कोकोजी चाहिँ तपाईँको घरमा बच्चा हुनुहुन्छ भने कोकोजी मिस नगर्नु होला तपाईँको बच्चालाई, किनभने यो कोकोजीले बच्चाहरूलाई धेरै राम्रो राम्रो रिजल्ट दिएको छ। अहिले डिएक्सएनका जति पनि फ्यामिलीहरू छन् आफ्नो बच्चाहरूलाई चाहिँ यो कोकोजी निरन्तर खुवाउनुहुन्छ। तपाईँको घर परिवारमा वृद्ध आमा बुवा हुनुहुन्छ भने पनि उनीहरूको एनर्जीलाई राम्रो गर्नको लागि कोकोजी खुवाउन सक्नुहुन्छ। यो कोकोजीले चाहिँ धेरै प्रकारको फाइदाहरू गर्छ। त्यस कारणले यो दैनिक उपभोग्य सामानमा छ र यो उपयोग गर्दाखेरि पनि तपाईँले धेरै थोरै के को मात्रा पाउनुहुन्छ, रातो च्याउको मात्रा पाउनुहुन्छ। यो सबै रातो च्याउबाट बनेका हुन्। त्यस कारणले तपाईँले टुथपेस्टको माध्यमबाट गिजालाई राम्रो गर्नुहुन्छ। अनि त्यो टुथपेस्ट एउटा मात्रै काम गर्दैन, टुथपेस्टको थुप्रै फाइदाहरू छ। त्यो खाना हुने टुथपेस्ट हो र डायबिटिसको पेसेन्टहरूले चाहिँ हाम्रो टुथपेस्ट चाहिँ विशेष प्रकारको टुथपेस्ट हो। डायबिटिसको पेसेन्टले त यो टुथपेस्ट चाहिँ अनिवार्य प्रयोग गर्नु होला, किन भन्दा अरू टुथपेस्टमा गुलियोको मात्रा हुन्छ र त्यसले तपाईँको डायबिटिसलाई पनि खराब गर्छ। तर यसमा चाहिँ त्यो प्रकारको छैन। यो घाउ खटिरामा लगाउन पनि हुने, मलद्वारमा लगाउन पनि हुने र के अरे छोरी मान्छेको प्राइभेट पार्ट धुन पनि हुने, यो थुप्रै प्रकारको काम गर्छ। र टाउको दुख्दा, ज्वरो आउँदा पनि यसले चाहिँ प्रयोगमा ल्याउन सकिने यो फर्स्ट एड किट बक्स जस्तै हो। त्यस कारणले यो घर चाहिँ यो तिनवटा ठाउँमा हुनुपर्छ। एउटा चाहिँ बाथरुममा ब्रस गर्नको लागि, एउटा चाहिँ सिरानीमा सुत्ने बेलामा थोरै चाटेर सुत्ने, अनि एउटा चाहिँ किचनमा कहिलेकाहीँ होइन तेल पड्केर छुट्टिएर पोल्न सक्छ, सब्जी काट्दाखेरि हात काट्न सक्छ, त्यस्तो बेलामा तुरुन्तै लगाउनको लागि। त्यस कारणले यो तिनवटा टुथपेस्ट घरमा भयो भने तपाईँ तुरुन्तै जेसुकै भए तापनि आत्तिहाल्नु चाहिँ पर्दैन। यसको प्राथमिक उपचार गरेर बिस्तारै डक्टर कहाँ गए पनि हुन्छ। त्यही भएर हामीले चाहिँ प्राय चाहिँ डिएक्सएनको परिवारलाई यो 3 ठाउँमा राख्नुहोस् है, यो टुथपेस्ट भनेर भन्छौँ। त्यस कारण टुथपेस्टको थ्रुबाट गर्न सक्नुहुन्छ। स्किनलाई राम्रो बनाउनलाई चाहिँ यसको साबुन छ, कपाललाई राम्रो बलियो बनाउनलाई चाहिँ यसको स्याम्पू छ, सबै यो रातो च्याउबाट बनेका। अनि तपाईँको शरीरहरू गलिराखेको छ, शरीरहरूमा कुनै प्रकारको दर्द छ भने, जोइन्ट पेनहरू छ भने, तपाईँ मर्केको सड्केको छ भने मसाज तेलले मालिस गर्न सक्नुहुन्छ। मसाज तेल पनि हामीसँग रातो च्याउबाट को धुलो हालेर बनाइएको छ। त्यो भएर यो जति पनि छ त्यो चाहिँ रातो च्याउबाट बनेको हुनाले तपाईँले धेरै थोरै रातो च्याउ खान पाउनुहुन्छ र तपाईँ स्वस्थ रहनको लागि सपोर्ट हुन्छ। त्यो भएर अब तपाईँको निर्णयको ठुलो भूमिका खेल्नेछ स्वास्थ्यको लागि। अब सबै कुरा बुझिसकेपछि सबैभन्दा महत्त्वपूर्ण तपाईँको निर्णयले रोल खेल्छ। जबसम्म तपाईँ निर्णय लिनुहुन्न नि, त्यो निर्णय नलिँदासम्म चाहिँ यसले कुनै पनि काम गर्नु हुँदैन। तपाईँले आज सुन्नुभयो, सुनेर राम्रो रहेछ भनेर थाहा पाउनुभयो, तर तपाईँसम्म यो प्रयोग गर्नुहुन्न नि, तपाईँले थाहा पाउनुहुन्न। त्यो प्रयोग गर्नुलाई के चाहिन्छ त भन्दा निर्णय चाहिन्छ। त्यो निर्णयले नै तपाईँलाई त्यो प्रयोग गर्नुको लागि उत्प्रेरणा दिन्छ। त्यस कारणले तपाईँको निर्णयले तपाईँको जीवनमा कस्तो प्रभाव गर्ने, कस्तो खाना खाने तपाईँको निर्णय हो, होइन? तपाईँले प्रत्येक दिन कोक फेन्टा कति खानुहुन्छ, प्रत्येक दिन तपाईँले भनौँ न चिज बलहरूदेखि लिएर जति पनि पानीपुरीदेखि लिएर गोलगप्पेदेखि लिएर कति खानुहुन्छ, होइन? त्यो चाहिँ तपाईँको निर्णय थियो र खानुभयो र त्यसले तपाईँलाई के फाइदा गरेको छ तपाईँले कहिले मूल्याङ्कन गर्नुभएको छ? हामीलाई जे भए पनि हामीले खाइरहेका हुन्छौँ, पैसा खर्च गरिरहेका हुन्छौँ। तर अब चाहिँ हामीले एउटा काम गर्नु पर्यो, हाम्रो स्वास्थ्यको लागि यदि राम्रो चिज छ भने हामी यसमा निर्णय गरौँ। तर यो निर्णय गर्नलाई मान्छेलाई धेरै टाइम लाग्छ, धेरै टाइम लाग्छ, किनभने वर्षौँसम्म अर्कै बानी परेको छ। यसलाई बानी पार्नलाई चाहिँ आवश्यकता पुरा गर्छ, यसले टुथपेस्टको आवश्यकता पुरा गर्छ, यसले स्याम्पूको आवश्यकता पुरा गर्छ, होइन? यसले चिया कफीको आवश्यकता पुरा गर्छ, आवश्यकता पुरा गर्छ, तर पनि निर्णय लिनको लागि चाहिँ मान्छे लेट लिन्छ। अनि आज यहाँ कार्यक्रममा बस्यो, सुन्यो सुन्यो, त्यसपछि गएर छिमेकीमा गएर आज त यो कार्यक्रममा गएको कस्तो राम्रो हुँदो रहेछ त्यो प्रोडक्ट भनेर तपाईँले सुनाउनु भयो। छिमेकीले भनिदिन्छ, ए तपाईँ फस्नु होला नि, त्यहाँ त्यस्ता कम्पनी कति आउँछन् झोला झोलामा ल्याएर सबै मान्छेलाई फसाएर जान्छन्, तपाईँ फस्नुहुन्छ भन्छ। अनि उहाँको निर्णय स्टप। यत्रो सुनेर यहाँ राम्रो कुरा सुनेर त्यो छिमेकीले बुझ्दै नबुझेको छिमेकीले तपाईँलाई चाहिँ ए फस्दा बर्बाद हुन्छ भनेको भरमा तपाईँले खान निर्णय बन्द गरिदिनुहुन्छ अनि तपाईँले खान पाउनुहुन्न, जसले गर्दा तपाईँको अनुभव पाउनुहुन्न। अनुभव नभएपछि यो राम्रो थियो कि नराम्रो थियो थाहा हुँदैन। त्यस कारणले तपाईँले एउटा निर्णय लिन एकदम जरुरी छ। अर्को कुरा, तपाईँको साथीहरू, जीवनको साथीहरू भनेको यो पाँचवटा हुन्। यिनीहरू चाहिँ तपाईँको जीवनमा सँगै आउँछन् र मृत्युसँगै सँगै जान्छन्, होइन? तपाईँले यदि रियली माया गर्नुहुन्छ भने यिनीहरूलाई गर्नुहोस्। यिनीहरूलाई के चाहिन्छ तपाईँले त्यो चाहिने चिज खोजी खोजी दिनुहोस्। तपाईँको जीवनमा चाहिँ यिनीहरू सधैँ राम्रो काम गर्नको लागि यिनीहरू जहिले पनि प्रेरित छन्। तपाईँको जीवन र मेरो जीवनलाई राम्रो खुसी दिनकै लागि आएका हुन्। यो ईश्वरले, गडले चाहिँ हामीलाई यहाँ फिट गरेर पठाउनु भएको छ। खुसी यिनीहरूभित्र छ, दुःख र पीडा पनि यिनीहरूभित्रै छ। यो दुईटै चिज यिनीहरूभित्रै छ। जब यिनीहरू बिमारी हुन्छन् नि, संसारको सबैभन्दा पीडा तपाईँलाई यिनीहरू बिमार हुँदाखेरि पर्छ। तर यिनीहरू सबै खुसी छन् नि, तर सबैभन्दा खुस सुखी चाहिँ तपाईँलाई यिनीहरू स्वस्थ हुँदाखेरि तपाईँले सुख पाउनुहुन्छ। तपाईँले यो नसोच्नुहोस् तपाईँसँग बिल्डिङ धेरै छ, तपाईँसँग जग्गा धेरै छ, तपाईँसँग ब्याङ्क ब्यालेन्स धेरै छ, तपाईँसँग गाडी छ, घोडा छ, एभ्रिथिङ छ, त्यसले खुसी दिने होइन। खुसी दिने कहाँ हो भन्दा तपाईँभित्र भएको यो साथीहरू बलिया छन् नि, त्यतिखेर तपाईँले सारा संसारलाई राम्रो देख्नुहुन्छ। जब यिनीहरू बिग्रिन्छन् नि, यिनीहरू रोगी हुन्छन् नि, तपाईँले संसारलाई जताततै भत्केको मात्रै देख्नुहुन्छ, जताततै बिग्रेको मात्रै देख्नुहुन्छ, जताततै कमजोरी मात्रै देख्नुहुन्छ, जताततै अभावै मात्रै देख्नुहुन्छ, बेखुसी मात्रै देख्नुहुन्छ, संसारै नरमाइलो हुन्छ। कारण के त भन्दाखेरि यहाँ भित्र बिग्रिएको छ। त्यस कारणले तपाईँको यो भित्र सपार्नुहोस्। मलाई डिएक्सएनले चाहिँ समयमै यहाँ डोरायो र मलाई गलत ह्याबिट, नराम्रो बानीबाट छुटकारा बिस्तारै बिस्तारै ल्याएर आज मलाई खुसी लाग्छ डिएक्सएनको बारेमा बोल्दाखेरि। म पनि राम्रो व्यवहार भएको मान्छे होइन, म पनि राम्रो बानी भएको मान्छे होइन, म पनि राम्रो यो खोज्दै खोज्दै राम्रो लिएर हिँड्ने मान्छे होइन। जुन जुन यिनीहरूलाई घात गर्छ त्यही त्यही चिज खाने मान्छे हो, होइन? जुन जुनले घात गर्छ, सिगरेटले घात गर्छ सिगरेट खाने मान्छे, खैनीले घात गर्छ खैनी खाने मान्छे, रक्सीले घात गर्छ रक्सी खाने मान्छे, होइन? यो जति पनि खराब चिजले घात गर्छ यिनीहरूलाई, त्यो सबै चिज सेवन गर्ने मान्छे म हो।
जुन दिन यिनीहरूको मूल्यको बारेमा डिएक्सनमा आएर थाहा भयो, त्यसपछि मैले यिनीहरूलाई सपोर्ट गर्नुपर्ने रहेछ, टाइममा पानी पिइदिनु पर्ने रहेछ, टाइममा सुत्नु पर्ने रहेछ, टाइममा एक्सर्साइज गर्नुपर्ने रहेछ, टाइममा योगा गर्नुपर्ने रहेछ, टाइममा विभिन्न प्रकारको हामीले गतिविधि यसको भित्रको लागि गर्नुपर्ने रहेछ भन्ने कुरा मैले महसुस गरेर आज म दिन प्रतिदिन यसको सुरक्षाको लागि काम गर्छु। तब यसले मलाई खुसी दिन्छ त। तपाईँलाई पनि डिएक्सनको थ्रुबाट यही कुरा सिकाउँदछौँ र यही कुरा तपाईँको परिवारलाई सिकाउनुहोस्, यही कुरा तपाईँको समाजलाई सिकाउनुहोस्, जुनले हामी ह्याप्पी समाज निर्माण गर्नलाई हामी सपोर्ट गर्छौँ, हामी गर्छौँ। हामी यो मात्रै प्रोडक्ट मात्रै बिक्री गर्नलाई तपाईँको अगाडि आएको होइनौँ। हामी तपाईँको जीवनलाई बदलेर खुसीमा परिणत गर्नको लागि हामी आएका हौँ। हामी तपाईँलाई यो प्रडक्ट मात्रै खुवाउँदैनौँ, हामीले सोच्ने तरिका पनि हरेक परिस्थितिलाई पोजिटिभली कसरी सोच्ने त्यो पनि हामी सिकाउँछौँ। हामी त्यो मात्रै होइन, हामी योगा पनि सिकाउँछौँ। त्यो मात्रै होइन, तपाईँलाई हामी एक्सर्साइज पनि सिकाउँछौँ। हामी त्यो मात्रै होइन, पानी पिउन सिकाउँछौँ, सुत्न, हरेक कुरा तपाईँलाई व्यवस्थित तरिकाले गर्नको लागि हामी यहाँ सिकाउँछौँ। जुन चाहिँ यो प्रडक्टको मूल्यभन्दा त्यो अर्को शिक्षाको मूल्य चाहिँ धेरै छ। तपाईँले देख्छन् भित्र एउटा तपाईँको एउटा खुसीको संसार देख्न पाउनुहुनेछ। त्यस कारणले यो चिजहरू तपाईँको साथीहरू हुन्, यिनीहरू बोल्दैन, यिनीहरूको भाषा छैन, यिनीहरू बोल्दैनन्। ए मालिक, ए सर, तपाईँको लागि म काम गर्नको लागि किन मलाई यस्तो घात गर्ने चिज किन पठाएको भन्छन् यिनीहरूले, भन्छन्। यहाँबाट पठाइदिएपछि यिनीहरूलाई नचाहिने चिज पठाउँदै हुनुहुन्छ, यिनीहरूले बोल्छन्? बोल्दैनन्। सकेसम्म म्यानेज गरेर तपाईँलाई राम्रो काम गरेर गर्ने कोसिस गर्छन् यिनीहरूले। तर लगातार पठाछ पठाछ, बिहानैदेखि बेलुकीसम्म पठाछ पठाछ, अनि यिनीहरू कहिलेसम्म काम गर्न सक्छन्? जुन दिन मैले तपाईँको जिन्दगीलाई खुसी बनाउन आएँ, तर तपाईँले मेरो व्यथा कहिले पनि बुझ्नु भएन, अब म सक्दिनँ, अब म थपक्क बस्छु, अब म तपाईँको लागि काम गर्न सक्दिनँ भनेको दिन तपाईँलाई के हुन्छ? तपाईँ र मलाई एम्बुलेन्समा हालेर लैजानु पर्ने अवस्था हुन्छ। किडनीले भन्छ अब म तपाईँको लागि फिल्टर गर्न सक्दिनँ। एक दिन किडनीको एक पटकको फिल्टर गर्दा 4500 रुपियाँ लाग्छ डायलासिस गर्न। यसले दिन प्रतिदिन फिल्टर गरेको छ हामीलाई फ्रीमा, हामी यसको वेदना कहिले बुझेका छौँ? यसलाई हामीले कति पानी पिउनुपर्छ प्रत्येक दिन, हामी टाइममा पानी पिउँदाखेरि यसलाई कति सहज हुन्छ भनेर हामीले कहिले हामी बुझेका छौँ? बुझ्दैनौँ। यसलाई कुन चाहिँ भिटामिनको स्रोत चाहिन्छ र यसले काम गर्न सक्छ कहिले बुझेका छौँ? बुझेका छैन। अनि एकैचोटि वर्षौँ वर्षपछि यो फेल हुन्छ नि, जब काम गर्न सकिँदैन नि, अनि बल्ल मात्रै हामीलाई थाहा हुन्छ कि यसको महत्त्व कति रहेछ। 40-50 लाख 1 करोड हालेर यस्तो किडनी चेन्ज गर्नको लागि मान्छे तयार हुन्छ। के तपाईँले पहिला जन्म जातै लिएर आएको किडनी जस्तै पछि चेन्ज गरेको किडनीले काम गर्छ? त्यस्तै खुसी दिन्छ? कदापि दिँदैन। त्यस कारणले आज तपाईँहरूसँग यो पाँचैवटा पार्ट तपाईँको हरेकको भित्र छ, यिनीहरू तडपिरहेका छन्। तपाईँले यिनीहरूको बुझ्नुहोस्, यिनीहरूको समस्या बुझ्नुहोस् र यस्ता राम्रा असल चिजहरू पठाइदिनुहोस् ताकि उनीहरूले पाउन् र उनीहरूले काम गर्न शक्ति महसुस गर्नु र तपाईँलाई खुसी दिउन्। त्यस कारणले हामीले तपाईँको जीवनमा चाहिँ खुसी ल्याउनको लागि हामी यहाँ आएका छौँ। यिनीहरू बोल्दैनन्, तर यिनीहरू के भन्छन्, दिनरात मेहनत गरेका छन् तपाईँको खुसीको लागि। दिनरात तपाईँ सुत्नुहुन्छ तर यिनीहरू कहिले पनि सुत्दैन। यिनीहरू सुत्यो भने त बर्बाद भइहाल्यो, भएन त? मुटु सुत्यो मान्नुहोस्, एक घन्टा सुत्यो, हाम्रो लाइफ के हुन्छ? लाइफ छ त दिनेपछि छैन। फोक्सो सुत्यो एक घन्टा, छ लाइफ? यिनीहरू कदापि सुत्दैनन्। हामी रेस्ट गर्छौँ, हामीलाई लग्जरियस लाइफ चाहिन्छ, यिनीहरूलाई लग्जरियस लाइफ चाहिँदैन। यिनीहरू रात दिन काम गर्छन्, तर त्यो काम गर्नको लागि कमसेकम थोरै भए पनि राम्रो स्रोत त दिनुहोस्, अलिकति सहयोग त गर्नुहोस्, यिनको बारेमा विचार त गर्नुहोस्। हो, त्यही यिनीहरूलाई संरक्षण यसले गर्छ र पो आज तपाईँको घर घर टोल टोलमा यो खानुहोस् तपाईँलाई निको हुन्छ भनेको। निको हुन्छ भनेको के हो? यिनीहरूले राम्रो काम गर्नु भनेको, त्यति हो निको। सिम्पल भाषामा यिनीहरूले राम्रो कार्य गर्नु भने तपाईँ ह्याप्पी हेल्दी राम्रो तपाईँको खुसी जीवन भइहाल्यो त। यिनीहरू बिमारी छन् भने तपाईँको दुःख दिन आइसक्यो, तपाईँ घर खेत सारा चिजले पनि यस्तै चिज बनाउनेवाला छैन। चाहे सबै सम्पत्ति, आज मान्छेहरूको सम्पत्ति सबैभन्दा धेरै खर्च चाहिँ लास्ट स्टेजमा हुन्छ। मान्छे हिजोसम्म करोडपति आज रोडपति हुन्छ। किन थाहा छ? एउटै रोग करोडौँ करोड रुपियाँ सिद्ध्याइन्छ एउटा रोगले।
त्यस कारणले आज हामी बचाउनको लागि आएका छौँ। यसलाई समयमै स्वीकार गर्नुहोस् र तपाईँहरूले आफ्नो जीवनलाई चाहिँ के गर्नुहोस् त, व्यवस्थित गर्नुहोस्। अनि यो सबै पार्ट्सहरूले चाहिँ म खुसी दिन्छु भनेको छ। अनि यसको एउटै माग छ, मलाई कार किनिदिनुहोस् भन्दैन यसले, मलाई 10वटा घडेरी किनिदिनुहोस् भन्दैन यसले, मलाई 10 तले घर बनाउनुहोस् भन्दैन यसले। यिनीहरू पार्टहरूले मलाई चाहिँ तपाईँसँग कति सम्पत्ति छ, कति ब्याङ्क ब्यालेन्स छ, त्यससँग केही सरोकार छैन। यिनीहरूको सरोकार मात्र केसँग छ? मलाई काम गर्न स्रोत दिनुहोस्। स्रोत, काम गर्नलाई चाहियो नि त भिटामिन, त्यसको स्रोत दिनुभयो भने यिनीहरूले आफै तपाईँको लागि काम गर्छ। एउटै माग छ यिनीहरूको, मलाई स्रोत दिनुहोस्, एउटै माग, त्यो माग पुरा गरिदिनुहोस्। तपाईँ जति धेरै भिटामिनको स्रोत दिनुहुन्छ नि, तपाईँको शरीर त्यति नै राम्रो र मजबुत बन्छ, तपाईँ त्यति नै खुसी बन्नुहुन्छ। त्यस कारणले यिनीहरूले के भनेका छन् भने the health best supplement दिनुहोस्, त्यो नै मेरो सपना हो। यो सबैको एउटै माग के छ, यो चाहिँ मेरो जीवनमा पठाइदिनुहोस्। आज यिनीहरू नबोले तापनि सुनेका छन्, यिनीहरूको सुन्न सक्ने क्षमता हुन्छ तर बोल्न सक्ने क्षमता हुँदैन। त्यस कारणले यिनीहरूले सुनेका छन्, आज मेरो मालिकले राम्रो कुरा सुनेको छ, यदि आज सुनेको कुरा उसले पठाइदियो भने म धन्यको हुनेछु, उसको जीवनभरि म खुसी दिन्छु भन्छ उसले। त्यस कारणले अब तपाईँको निर्णयको कुरा हो, तपाईँको निर्णयको कुरा हो। यसले सबैको डिमान्ड एउटै छ कि डिएक्सनको आरजिजिएल, डिएक्सनको कफी, डिएक्सनको स्पिरुलिना, डिएक्सनको जुस पठाइदिनुहोस्, म तपाईँको लागि रात दिन खुसीको के गर्छु, खुसीको लागि काम गरिदिन्छु भनेको छ। मात्रै तपाईँले एउटै निर्णय गर्नु पर्यो कि योलाई म प्रयोग गर्छु भन्ने निर्णय। एउटा निर्णयले यो सारा तपाईँका जनता भने पनि भन्नुहोस्, साथी भने पनि भन्नुहोस्, यो संसार भने पनि भन्नुहोस्, ती सबै संसार खुसी हुन्छन्। अनि तपाईँको एउटा निर्णयले, खान्छु भन्ने निर्णयले तपाईँको जीवन बदलिनेछ। त्यस कारणले निर्णय गर्न लेट नगर्नुहोस्। अब हामीलाई स्वास्थ्य त यो खाएपछि बन्नुहुन्छ। डिएक्सनले तिनवटा कुरा दिन्छु भनेको छ, हेल्थ दिन्छु भनेको छ। जति खानुहुन्छ तपाईँ त्यति बलियो हुनुहुन्छ। हेल्थको लागि खाने काम गर्नु पर्यो फर्स्ट। वेल्थको लागि तपाईँलाई दुईटा सम्पत्ति दिन्छ, समय, पैसा। त्यो के को लागि? तपाईँ आज यहाँ आउनुको लागि कति कामहरू चाहिँ उ गरेर आउनुभयो होला होइन, तर तपाईँलाई फ्रिडम लाइफ, समयको स्वतन्त्रता। अहिले हाम्रो धनकुमार सर कतारमा जुन मेहनत गरेर आज यहाँ आउनु भएको छ, उहाँलाई पैसाले पछ्याएको छ। उहाँ स्वतन्त्र भएर पूर्व र पश्चिम घुम्दाखेरि पनि उहाँको पैसा आउन बन्द हुँदैन होइन, किनभने उहाँले त्यो सिस्टम बनाउनु भयो। त्यस कारणले अब तपाईँसँग प्रशस्त पैसा, प्रशस्त समय, यो दुईटै चिज हुनुभयो भने बल्ल तपाईँ धनी मान्छे हो। तर कुनै ठाउँमा घुम्न जान मन लाग्छ, राम्रो ठाउँमा जान मन लाग्छ, अब शून्य मेडिटेसन गर्न जान मन लाग्छ नि जान त पैसा छैन, गरिब, तपाईँ गरिब हुनुहुन्छ। अनि पैसा त छ नि टन्न, समय छैन, काम गरेन, जागिरमा काम गर्नलाई छुट्टी लिनुपर्छ अथवा कसैको अन्डरमा काम गर्नु परेको छ, तपाईँलाई टाइम छैन त्यहाँ जानको लागि। टाइमले तपाईँलाई बाउन्ड्री गर्यो, तपाईँसँग टाइम नहुनु पनि तपाईँ गरिब हो, टाइम नहुनु पनि गरिब हो, पैसा नहुनु पनि गरिब हो। तर डिएक्सनले तपाईँलाई टाइमको पनि फ्रिडम दिन्छ, पैसाको पनि फ्रिडम दिन्छ। मात्रै यो खाएर अनुभव गरेको कुरा अरूलाई पनि खुवाएर चाहिँ बाँड्नुहोस्, धेरै बाँड्नुहोस्, धेरै मान्छेलाई खुवाउनुहोस्, धेरै मान्छेलाई स्वस्थ बनाउनुहोस्, धेरै मान्छेको खुसीमा सपोर्ट गर्नुहोस्। तपाईँ अटोमेटिक यो दुइटै चिज पाउनुहुन्छ। यसले वेल्थ क्रिएट गर्छ, यसले के गर्छ? सम्पत्ति निर्माण गर्छ। अनि अर्को छ खुसी। खुसी तपाईँलाई कहाँ पाउनुहुन्छ? जहाँ तपाईँको सम्मान छ, जहाँ तपाईँलाई माया छ, जहाँ तपाईँलाई इज्जत गर्छ, जहाँ तपाईँलाई आदर गर्छ, त्यहाँ तपाईँको के हुन्छ त? खुसी आउँछ होइन। त्यस्तो ठाउँमा तपाईँ काम गर्नु। डिएक्सन यस्तो ठाउँ हो कि आज हेर्नुहोस् त, तपाईँ र हामी जस्तो यी व्यक्तिहरू चाहिँ आजभन्दा 15-20 वर्ष अगाडि तपाईँ हामी जस्तै त्यहीँ बसेर सुनेका मान्छेहरू, डिएक्सनको बारेमा बुझेका मान्छे, पछि आफूले काम गर्दै मेहनत गर्दै मेहनत गर्दै पुगे एम्बासडर भन्ने ठाउँमा। आज डिएक्सनले सम्मान स्वरूप प्राइभेट जेट तपाईँहरूको लागि भनेर छुट्याइदिएको छ। त्यो जेट तपाईँ र मेरो लागि पनि हो। हामी पनि त्यो स्टार्टअपमा पुग्यौँ भने हामीले पनि त्यो इन्जोय गर्न पाउँछौँ। हेर्नुहोस् है, त्यस कारणले चाहिँ यहाँ माया पनि छ, प्रेम पनि छ, सम्मान पनि छ, शिक्षा पनि छ, त्यस कारणले चाहिँ यहाँ खुसी पनि छ। त्यस कारणले डिएक्सनले यो तिनवटा चिज दिन्छु भनेको छ। यो तिनवटा चिजको लागि तिनटै पूर्वाधारहरू तयार गरेर आएको छ होइन। के अरे पैसाको लागि सिस्टम छ, वान वर्ल्ड वान मार्केट।
होइन, खुसीको लागि यहाँ सम्मान र ऊ चाहिँ यहाँ जस्तो सम्मान अरू कहीँ पनि पाउनुहुन्न। अनि अर्को चाहिँ छ स्वास्थ्यको लागि यो जस्तो बेस्ट प्रडक्टहरू कहीँ पनि छैन। त्यस कारणले हेल्थ, वेल्थ, ह्याप्पिनेस यो सबै कुरा तपाईँको हातमा। त्यस कारणले this is the reason DXN is the best. यो चाहिँ कारण हो कि डिएक्सएन अब सुपर बेस्ट हो। यो चाहिँ जोरदार ताली डिएक्सएन। अन्तिममा change your mind, change your life. सबैभन्दा पहिलो परिवर्तन कहाँ गर्नुपर्ने? यहाँ। यहाँ गर्नुभयो भने अब म डिएक्सएनको इथिकमा चल्छु, इथिकको म गर्छु भनेर यसलाई बदलिनु भयो भने तपाईँको जिन्दगी बदलियो। तपाईँ यसलाई बदल्न सक्नु भएन, तपाईँ पुरानै कल्चरमा जानुभयो, तपाईँ पुरानै ढङ्गमा गर्नुभयो भने तपाईँमा ह्याप्पिनेस नआउन पनि सक्छ। त्यस कारणले चेन्ज your mind भनेको तपाईँको विचारलाई चेन्ज गर्नुहोस्, निर्णय लिनुहोस्। यदि जोइन हुनुभएको छैन आजै जोइन हुनुहोस्। जोइन हुनुलाई फ्री हो, कुनै पनि कस्ट लाग्दैन। दुईवटा नागरिकताको फोटोकपी र दुईवटा फोटो भए पुग्छ। बस एउटा रजिस्टर आइडी बनाउनुहोस्, त्यो आइडीबाट खान सुरु गर्नुहोस् अनि खाएको अनुभव बाँड्न सुरु गर्नुहोस्। यही त दुईवटा काम हो डिएक्सएनमा। यसैमा त तपाईँले सबै कुरा पाउनुहुन्छ, पद प्रतिष्ठा सबै कुरा तपाईँले पाउनुहुन्छ। आज सूर्य परिवारको अगाडि ट्रिपल डायमन्ड एड भएको छ। मेरो जीवनमा यस्तो कुनै पनि एउटा स्ट्याटस आउँछ भन्ने मैले कल्पना गरेको थिएँ, तर आज ट्रिपल डायमन्ड भन्ने, भोलि एक दिन चाहिँ क्राउन एम्बासडर सूर्य परियार भन्ने पनि त आउला नि त्यतिखेर, होइन? हो, त्यतिखेरको लागि चाहिँ म काम गरिरहेको छु। म मेहनत गर्न थाक्दिनँ। म 20 वर्ष त एकदम नै कस्ता कस्ता परिस्थितिमा त म सहज तरिकाले आएँ भने त अब त नेपाल यस्तो स्वर्ग बन्दैछ, डिएक्सएनको परिवारभित्र स्वर्ग बन्दैछ। हामीले चाहेको खुसी कम्पनीले दिएको छ। हामीले फ्याक्ट्री मागेको 2005देखिबाट हो, तर आज 2024मा आएर फ्याक्ट्री बनिरहेछ। हामी धेरै गौरव छ। अब त यति काम गर्छौँ कि हामीले दिन र रात काम गरेर चाहिँ चाँडोभन्दा चाँडो क्राउन एम्बासडरमा, धेरैलाई क्राउन एम्बासडरमा लैजाने हो। Thank you so much, thank you so much. God bless you and God bless all of you and see you at the top. Thank you so much. तपाईँहरूको समयको लागि धेरै धेरै धन्यवाद छ। र अन्तिममा म तपाईँलाई के भन्छु, शून्य मेरिटेजको टिकट मसँग एभाइलेबल छ। तपाईँले 21st सेन्चुरीको लागि, सेप्टेम्बरको लागि तपाईँले बुक गर्न चाहनुहुन्छ भने तुरुन्तै बुक गर्नुहोला अनि हाम्रो रोशन सरसँग पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हस्, thank you so much.
ठिक्क समयमा प्रायः लिडरहरू चाहिँ समय बोल्न पाएपछि एकदमै लेन्दी गर्नुहुन्छ, तर सूर्य सरबाट मैले यो एकदमै सही समयमा चल्ने लिडर चाहिँ मैले पाएँ। त्यसको लागि जोरदार तालीले एकचोटि धन्यवाद दिउँ। सधैँ जस्तै कार्यक्रम हुन्छ होला भनेर मलाई अलि अल्छी लागेको थियो, तर आज चाहिँ साँच्चै ह्याप्पिनेसको प्याकेजै बोकेर आउनुभएछ। जेट विमान लिएर आउनुभयो हाम्रो लागि। जाने नजाने हाम्रो निर्णय, आज स्वास्थ्य हुने नहुने हाम्रो निर्णय, सबै कुरा आज उहाँले लिएर आउनुभयो। म त सुने सुने भएँ, सुने सुने भएँ, अझै पनि अलिक लामै बोल्दै हुन्थ्यो कि जस्तो मलाई लाग्यो, तर उहाँले सिधै हाल्नुभयो, किनभने बाँकी फेरि अर्को समयमा पनि।